नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईँहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. पाउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
के छ विजयजी, सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छ।
मलाई पनि सन्चै छ।
तपाईँलाई पनि सन्चै छ भने?
अनि आज चाहिँ हामी के कस्ता घटनाहरू लिएर आएका छौँ त हाम्रो श्रोताहरूमाझ, दर्शकहरूमाझ?
आज पनि मैले आज अरू दिनभन्दा यसपालि चाहिँ अलिकति अलग घटना पाएको छु। सो त्यही नै घटना आज म सुन्न चाहन्छु।
हुन्छ, सुरु गरौँ हामी आजको घटना।
यो घटना चाहिँ मलाई अस्ति भर्खर एकजना दाइले दिनुभएको। उहाँको नाम चाहिँ राजन लामा, हाल चाहिँ उहाँ बखनटोलमा बस्नुहुन्छ। अनि यो घटना चाहिँ उहाँलाई चाहिँ 16-17 वर्षको उमेर हुँदाखेरि चाहिँ घटेको घटना रहेछ होइन। अनि अब यो घटना चाहिँ मलाई चाहिँ अहिलेसम्ममा हामीले कुरा गरेका, चर्चा गरेका कथाहरूभन्दा अलिकति अलग लागेको भएर म अब सबैजना होइन यहाँ दर्शकहरूलाई पनि सुनाउँ भन्ने मेरो चाहना। अनि के भएछ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अलिकति अब जहिले पनि एउटा उमेरमा चाहिँ साथीको लैलैमा जे गरौँ भन्दाखेरि गरिहाल्ने एउटा हुन्छ नि, त्यस्तै नै होइन, अलिकति एडभेन्चरहरूमा चाहिँ एकदम रुचाउने होइन, त्यस्तो भएको भएर चाहिँ उहाँहरूले चाहिँ के कुरा सुन्नु भएको रहेछ भन्दाखेरि चाहिँ चोभारको गुफाबाट चाहिँ छिर्यो भने चाहिँ एकैचोटि हेटौडा निस्किन्छ अरे। अनि त्यहाँनिर चाहिँ एउटा मन्दिर छ त्यो गुफाभित्र, जुन मन्दिर अब त्यहाँनिर एउटा शिवको मूर्ति छ। अनि त्यहाँनिर एउटा सानो पोखरी पनि छ अरे, पोखरी मतलब कुवा के भन्छ अब त्यो एउटा सानो त्यस्तो छ अरे। त्यहाँ चाहिँ सुनको माछा आउँछ अरे। जसले चाहिँ त्यो सुनको माछा देख्छ त्यो माछा देख्ने चाहिँ एकदम लक्की होइन, अब एकदम अब स्पिरिचुअली पनि केही खतरा हुन्छ भन्ने उहाँहरूले सुन्नुभएको भएर चाहिँ 4-5 जना साथीहरूको टोली बनाएर चाहिँ गुफामा छिर्ने चाहिँ निदो बनाउनु भएछ। अब गुफा छिर्नको लागि चाहिँ उहाँहरूसँग अब त्यस्तो हुन त अब त्यो बेला मोबाइल सोबाइल केही पनि थिएन। अनि उहाँहरूले चाहिँ मैनबत्ती अनि एउटा यो टाउकोमा लाउने हेडलाइट बोकेर चाहिँ अनि जाने निदोहरू गर्नुभएछ है। अनि उहाँहरू जानुभएछ। त्यतिखेर चाहिँ त्यो चौबारमा चाहिँ त्यो मञ्जुश्री पार्क भनेर त्यस्तो केही पनि थिएन, हामीले सहजै त्यहाँनिर गुफामा छिर्न पाइन्थ्यो। अनि त्यस दिन 5 जना साथीहरू अब घरबाटै ल्याएको खाजाहरू बोकेर अब भित्र गइसकेपछि त अब भित्र भोक लाग्छ भनेर खाजासाजा बोकेर जानुभएछ। अनि गुफाभित्र छिर्नु भएछ। अब पहिला चाहिँ गुफा चाहिँ अलिकति सानो होइन भित्र छिर्दा, अनि भित्र अलिकति भित्र पुगिसकेपछि चाहिँ सहजै के मान्छे मजाले उठेरै हिँड्न मिल्ने खालको प्वालहरू भेट्नु भएछ। अनि त्यहाँ जानुभएछ। भित्र गइसकेपछि बिस्तारै बिस्तारै एकजना अगाडि बाटो हेर्दै हेर्दै हिँड्ने अनि उसलाई नि फलो फलो गर्दै जाँदै जाने क्रममा चाहिँ त्यस दिन चाहिँ एकैचोटि उहाँहरू त्यहाँ माथिबाट छिर्नु भएको, एकैचोटि खोला तलतिरको चाहिँ गुफामा पुग्नु भएछ कि। अनि त्यहाँबाट निस्केर ओहो यहाँबाट यहाँ आज त यहाँ निस्किँदो रहेछ अब भन्नुभएछ। तर उहाँहरूले चाहिँ त्यो पोखरी अब त्यहाँ चाहिँ पोखरी जस्तो छ होइन, अब त्यो भेट्नु भएन। अनि अर्को के भन्दाखेरि चाहिँ अब त्यो माछा हेर्न गएको खास त अब त्यो केही पनि भेट्नु भएन। त्यो दिन उहाँहरू त्यसरी नै फर्किनु भयो। अनि फेरि पर्सिपल्ट पनि अब आज पनि जाने होइन, आज पनि जाउँ भनेर उहाँहरू पर्सिपल्ट चाहिँ अर्को गुफाको साइडबाट जानुभएछ। अनि त्यतिखेर चाहिँ एउटा साथीले मैनबत्ती बालेर भित्र छिर्ने थाल्नुभएछ। र त्यस दिन चाहिँ उहाँहरू जम्मा 3 जना मात्र छिर्नु भएको रहेछ है। अनि 3 जना छिर्नु भएछ। त्यस दिन पनि उहाँहरू अर्को गुफाबाट छिर्दाखेरि पनि उहाँहरू चाहिँ फेरि पनि त्यही तलपट्टि खोला छेउकै गुफामा निस्किनु भएछ कि। अनि दुईचोटि त उहाँहरूले ट्राई गरिहाल्नु भयो त्यो ठाउँसम्म पुग्नको लागि भित्रबाट। अनि त्यहाँ तल निस्किनु भयो। अनि उहाँहरूलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ अब यो गुफाको बारेमा त लगभग सबै नै थाहा भइसक्यो, भित्रबाट कहाँ जाने के गर्ने होइन, लगभग सबै कुराहरू त्यो थाहा भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ त्यो एकदम खतरा एडभेन्चर चाहिँ अब यसपालि चाहिँ अझ डेन्जर एडभेन्चर गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको ग्रुपमा चाहिँ सल्लाह भएछ क्या। अनि नेक्स्टचोटि अर्को दिन चाहिँ उहाँहरूले चाहिँ अब फेरि प्लान बनाउनु भएछ। टोटल 5 जना साथीहरू मिलेर अब आज चाहिँ हामी यहाँबाट आज हामी चाहिँ हेटौरासम्म पुग्ने ट्राई गरौँ होइन,
यहाँबाट हेर्दैछौँ।
यहाँबाट चाहिँ हेटौडासम्म पुग्ने ट्राई गरौँ, हेटौडा पुग्ने आज चाहिँ हामी गएको बाटोहरू नजाउँ, अरू बाटोहरू जाउँ भन्ने कुराहरू गर्नुभएछ। त्यस दिनमा चाहिँ त्यो मलाई जसले कथा सेयर गर्नुभयो उहाँ राजन दाई चाहिँ त्यस दिन चाहिँ अगाडि चाहिँ उहाँ हुनुहुन्थ्यो अरे क्या। अनि उहाँहरू जान लाग्नु भएको थियो अरे गुफाभित्र। त्यो दिन चाहिँ त्यो चोभारको अलिकति पछाडिको मतलब अलिकति तल्लोको कुनाको भागबाट चाहिँ छिर्ने, अब सधैँ दुईवटा बाटो त उहाँहरू गइसक्नु भएको थियो पहिला नै होइन, यसपालि चाहिँ अर्को बाटोबाट जाउँ भन्ने उहाँहरूको ऊ भएर अर्को बाटोबाट लाग्नु भएछ। तर अर्को बाटोबाट लाग्ने बेलामा चाहिँ त्यहाँ चाहिँ गोठालोहरूले चाहिँ त्यहाँ चाहिँ नजा भनेर चाहिँ गोठालोले चाहिँ भनेछ त्यहाँनिर। त्यतिखेर चाहिँ अब गोठालोहरूले चाहिँ त्यहाँनिर नजा, गुफाभित्र नछिर भनेर उहाँहरूलाई पहिला वार्निङ गराएर रहेछ। तर उहाँहरूले चाहिँ अब एकचोटि होइन नि त, पहिल्यै दुईचोटि छिरिसक्नु भएको हो त्यो गुफामा होइन। अनि उहाँहरूको त मेन उद्देश्य भनेको त्यहाँनिर भित्र जाने अनि हेटौडा जाने बाटो पत्ता लगाउनु र अनि त्यहाँनिर भित्र भएको शिवको मूर्ति नजिकै जहाँ चाहिँ एउटा कुवा छ, अनि त्यो कुवामा सुनको माछा हेर्नु थियो नि त। अनि त्यही हेर्ने लक्ष्यले चाहिँ यसपालि चाहिँ अब त्यो गोठालो सोठालोले भनेको त कुरा मान्ने कुरै भएन नि, एकचोटि फर्स्ट टाइम छिर्नु लगाएको भए पो लौ त भने पहिल्यै छिरेर आइसकेको, कहिले कहाँ निस्किरहेछ कहिले कहाँ निस्किरहेछ होइन। अब प्रायः उहाँहरूलाई अब त्यो लगभग सबै बाटाहरू त थाहा भइहाल्यो नि त भन्ने हिसाबले चाहिँ गोठालोको कुरा सुराइ नसुनी बाल नदिएर अनि उहाँहरू जानुभएछ। त्यस दिन चाहिँ त्यो अर्को ठाउँबाट जब छिर्नु भयो नि उहाँहरू गुफाभित्र, त्यहाँनिर चाहिँ कस्तो देख्नु भएछ भन्दाखेरि चाहिँ पहिला चाहिँ अलिकति निहुरेर छिर्नुपर्ने रे, अनि अलिकति भित्र गइसकेपछि चाहिँ एउटा अलिकति खाल्टो जस्तो आएपछि तल छिरेपछि चाहिँ मजाले उठेरै हिँड्न मिल्ने। अनि तर त्यहाँनिर चाहिँ त्यो के अरे आइसहरू हुन्छ नि चुच्चो चुच्चो यसरी परेको त्यस्तो त्यस्तो देखिन्थ्यो अरे क्या भित्र। अनि त्यो हेर्दै हेर्दै जानुभयो अरे, रमाइलो भएको थियो अरे होइन, अब टर्च सर्च बोकेर जानुभएको। अनि अझ भित्र भित्र पुग्न थालिसकेपछि चाहिँ अब त्यति सहज भएन अरे क्या उभिनलाई। अनि अलिकति अब त्यतिखेर चाहिँ निहुरेर छिर्नुपर्ने ठाउँहरू आउनु थाल्यो अरे। अनि टाउको निहुरेर आउने ठाउँ हुँदा हुँदै अझै भित्र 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 जाँदा जाँदै उहाँहरू चाहिँ अब यस्तो ठाउँमा पुग्नु भएछ कि अब चाहिँ घिस्रेरै हिँड्नुपर्ने ठाउँ आउनु भएछ क्या त्यो ठाउँमा।
ए
अनि उहाँहरू घिस्रिँदै घिस्रिँदै जानुभयो होइन, यसरी घिस्रिँदै। अनि त्यो राजन दाई चाहिँ अगाडि नै हुनुहुन्थ्यो होइन, बाँकी साथीहरू त पछाडिबाट फलो गर्दै रहेछन्। दाइ अगाडि जाँदा जाँदै अब एकदम घिस्रेर जाँदा जाँदै यसरी यसरी घिस्रिन्छ नि त, आर्मी ट्रेनिङ गरे जस्तो, त्यसरी घिस्रिँदै जाँदाखेरि एक्कासी उहाँको हात त यस्तरी केहीमा ठोकिए जस्तो फिल भएछ क्या, ठोकिएछ नै के को फिल, अनि फिल भइहाल्छ नि ड्याङ्गै ठोकिएछ नै।
आर्मी ट्रेनिङ गरेर जस्तो टाइपको। हजुर।
अनि त्यो दाइले केमा ठोकियो यो भनेर यसो हेर्दाखेरि त त्यहाँनिर एउटा एकजना व्यक्तिको लास होइन त्यहाँ मुख आ गरेर लडिरहेको रहेछ क्या। त्यसमा ड्याङ्ग ठोकिनु भएछ। त्यो ठोकिने बित्तिकै त्यो दाइ त एकछिन त छक पर्नु भएछ क्या। अब त्यहाँ उहाँहरू जानुपर्ने अगाडि अगाडि एउटा लास छ जुन चाहिँ मुख आ गरेर मरिरहेको। अनि दाइले चाहिँ के भन्नुभएछ भने यहाँबाट त अब जानै मिल्दैन, अगाडि त लास छ भन्नुभएछ क्या। अनि त्यो भन्ने बित्तिकै पछाडिको अर्को साथीले अनि कहाँ हो भने अब त्यहाँ त चल्न ओर्नै मिल्दैन नि त, त्यही पनि अर्को साथी साइडको कुनाबाट यसरी आएर हेर्नुभएछ त्यहाँको साथीले। उहाँले हेर्दाखेरि पनि ए यहाँ त अरू लास रहेछ यार, यहाँबाट त अब अगाडि जानै सकिँदैन भन्ने कुराहरू गर्नुभएछ। अनि त्यसपछि सबैजना तर्सिहाले। अब फेरि त्यो दाइलाई चाहिँ के भएछ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ उहाँ अगाडि जानुभएको थियो, अब फर्किनु पर्यो, अब ब्याक हुनको लागि त उहाँ त सबसे लास्ट हुनुभयो नि त होइन, ठ्याक्कै फरक्क फर्किन त मिलेन घिस्रेर गइरहेको ठाउँमा अगाडि है। पछाडिको साथीहरूलाई चाहिँ छिटो छिटो जा जा मलाई म फर्किन्छु भन्ने भइरहेछ, किनकि उहाँले चाहिँ अगाडि नै फेस टु फेसै देख्नुभयो नि त त्यो लासलाई। अनि त्यसपछि उहाँलाई चाहिँ एकदम डर पनि लागिरहेको रहेछ होइन, अब त्यो एक्कासी अब त्यो प्वालभित्र लास देखिनु होइन। सबैजना साथी फर्किँदै गर्ने बेलामा दाइको पछाडि जो साथी हुनुहुन्थ्यो नि उहाँ निस्किने बेलामा चाहिँ निस्किसक्न आँट्नु भयो अरे, दाइ चाहिँ फर्किनुहुन्न रहेछ क्या।
ए
दाइ त के भएछ के भएछ होइन त्यो गुफाभित्र त्यो लासलाई हेरिरहने हुनुभएछ क्या, टोलाउनु थाल्नु भएको छ। अनि दाइको साथीले चाहिँ ओइ ओइ भनेर खुट्टा तानेर होइन अलिकति झर्काएपछि चाहिँ अलिकति अब होसा जस्तो भनौँ न, झसुङ झुसुङ भएर उहाँ पनि बिस्तारै बिस्तारै सरेर फर्किनु भएछ। अनि उहाँहरू सबैजना पाँचजना बाहिर फर्किनु भयो। बाहिर फर्किसकेपछि चाहिँ अघिको गोठालाहरूलाई चाहिँ बोलाएर के भन्नुभयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ भित्र कसैको लास छ भनेछ क्या। तर त्यो बेला चाहिँ के भएछ भन्दाखेरि सबैजना त्यो गुफाबाट बाहिर निस्के नि, बाहिर निस्किने बेला त्यो चोबारको त्यो खोल्चाको जुन पानी गएको आवाज कस्तो आउँछ, छ्यार एकदम ठुलो आवाज आउँछ नि।
हजुर। हजुर।
तर राजन दाई जब त्यहाँबाट बाहिर निस्किनु भयो उहाँले त्यो छ्यार आवाज केही पनि सुन्नु भएन अरे क्या।
ए।
उहाँलाई त एकदम जब त्यो गुफाबाट बाहिर निस्किने बित्तिकै जिउ नै अलस्यता भए जस्तो भयो अरे क्या। न साथीहरू बोलेको आवाज सुन्नु भयो अरे, न त्यो खोलाको आवाज त झन् सुन्नै भएन, अब त्यत्रो आवाज सुन्नु भएन। कसैले त्यहाँ अब मान्छेहरूले के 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 अब गफ गरे नि त, भित्र लास छ भन्ने कुराहरू गर्न थाले, मान्छेहरू भेला हुन थाले अरे। उहाँले सबै चिज देखिरहनु भएको छ अरे। तर उहाँले सबै चिज देखि तापनि उहाँलाई चाहिँ अब कस्तो भइरहेछ अरे भन्दाखेरि चाहिँ अब केही पनि सुनेको छैन जस्तो क्या, ब्ल्याकआउट जस्तो भएको छ अरे। अब आँखाले त देखिरहनु भएको छ तर साउन्ड केही पनि सुन्नु भएको छैन कि। अब ब्ल्याकआउट हुँदाखेरि त हाम्रो कान सान सबै बन्द हुन्छ नि त होइन, उहाँको कान टोटल्ली नै बन्द भए जस्तो भयो अरे क्या पुरै।
पुरै नम फिल भयो।
त्यहाँबाट कसो कसो हो साथीहरूले चाहिँ दाइलाई घर लिएर जानुभएछ। अनि मैले उहाँलाई सोधेँ त्यहाँनिर त्यो लास त्यत्तिकै भएपछि त अनि पुलिसहरूको केरकार पनि भयो होला होइन, अथवा न्युज स्युजमा पनि आउनुपर्ने हो नि त यो कथा, यस्तो कुराहरू भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो अरे भन्दाखेरि उहाँ त्यस्तो डल हुन्जेलसम्म पनि अब उहाँहरूले भनेअनुसार त्यहाँनिर भित्र गएर लासहरू पनि खोज्ने कार्यक्रम पनि भयो अरे, पुलिसहरू पनि आए अरे, चेक गरे अरे। तर उहाँ चाहिँ पुरै अब त्यस्तो डल भएको बेला पुलिसहरूले उहाँलाई के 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 कति कुराहरू पनि सोध्थ्यो अरे, अह होसैन भए जस्तो अब उहाँ पर्न थाल्नु पऱ्यो क्या। उहाँ चाहिँ त्यस्तो भयो। अनि उहाँलाई त्यहाँबाट अब घर पनि लगियो। तर उहाँ अलिकति त्यो बेला अलिकति हट्टाकट्टै हुनुहुन्थ्यो अरे क्या होइन। तर हट्टाकट्टा भए तापनि त्यो दिन प्रतिदिन चाहिँ उहाँ चाहिँ एकदम आफूलाई चाहिँ कमजोरी फिल गर्नु थाल्नु भएछ क्या। त्यस्तै अब दिनरात अब त्यो के भएको के भएको जस्तो क्या, डिप्रेस भएको।
डिप्रेस्ड।
अब त्यो लासदेखि उहाँलाई के भयो के भयो त्यो।
एउटा एन्जाइटी फिल भयो त्यहाँनिरबाट।
त्यसपछि उहाँलाई चाहिँ घरको परिवारले चाहिँ एकचोटि हस्पिटल लानु पर्यो भनेर हस्पिटल पनि लानुभएछ है।
हजुर।
अनि हस्पिटलमा गएर राख्ने बेलामा पनि उहाँलाई त्यो लासको बारेमा भनेर उहाँ के अरे पुलिसहरूले केरकारहरू चाहिँ गरिरहेकै हुनुहुन्थ्यो अरे। तर उहाँ त अब केही बोल्न सक्ने अवस्थामै हुनुहुन्थेन भनेर उहाँले मलाई भन्नुहुन्थ्यो। अनि खास चाहिँ कुरो के रहेछ भन्दाखेरि चाहिँ त्यो चोभारको गुफामा चाहिँ उहाँहरू जुन दिन त्यहाँनिर छिर्नुभयो त्यो दिनभन्दा अघिल्लो दिन क्या त्यहाँनिर तिनजना मान्छेहरू छिरेको थियो अरे, एकजना केटी दुईजना केटा होइन। अनि दुईजना, एकजना केटा र एकजना केटी चाहिँ निस्क्यो अरे, एकजना केटा चाहिँ निस्केन अरे। भनेको मतलब अब पक्कै पनि त्यही मान्छेको लास हुनुपर्छ, त्यो चाहिँ गोठालोबाट थाहा पाएको कुरा होइन।
हजुर।
अनि के भएछ भन्दाखेरि चाहिँ अब दाइलाई चाहिँ अब 2 हप्तापछि चाहिँ अब त्यो डक्टर कहाँ देखाइसकेपछि पनि एउटा केही चेन्ज नै भएन छ क्या। उहाँको जिउहरू एकदम घट्न थालेछ, गल्न थालेछ। उहाँले भनेअनुसार चाहिँ उहाँले के पनि भन्नुहुन्थ्यो भन्दाखेरि हस्पिटल जाँदा पनि लासै मात्र देख्ने अरे क्या वरिपरि, त्यस्तो हुन थालेछ।
ए,
उहाँको दिमागले पनि चारैतिर मरेको मान्छे मात्र देखिने अरे क्या।
मरेको मान्छेको लास।
अब लासै मात्र देख्ने, हरेक ठाउँमा लासै मात्र देख्ने त्यस्तो हुने अरे क्या। उहाँलाई अब त्यो कोही प्रति पनि नबोल्ने, त्यस्तो बोल्ने मान्छे होइन, अब बोल्दै नबोल्ने, केही गर्न नसक्ने, अब त्यस्तो जता हेरे नि लास देख्न थाल्नु भयो अरे।
हजुर।
अनि यही कुराहरू अब अरूलाई सेयर गर्न नसके पनि आफ्नो मम्मीलाई चाहिँ सेयर गर्नुभएको रहेछ। अनि मम्मीले चाहिँ अलिकति न अब जान्नेलाई देखाउँदा पो केही हुन्छ कि भन्ने कुरोहरू पनि लागेछ क्या उहाँहरूलाई।
हजुर।
अनि एकचोटि जान्नेका देखाउन लानुभएछ। अनि जान्नेका देखाउन लग्दाखेरि पनि जान्नेले चाहिँ साधारण अब फुकफाक गरेर पठाइदियो अरे। अब फुकफाक गरेको दिन चाहिँ निको भए जस्तो लाग्ने रे, फेरि भोलिपल्ट त्यस्तै क्या।
त्यस्तरी डर फेरि जताततै जहाँ हेरे पनि लासै देख्ने होइन।
हजुर।
त्यो एकदम विकरालै भइसकेको रहेछ दाइलाई चाहिँ लगभग होइन। एक महिनामा त उहाँको त्यो बडी सडी घटेर वेट नै घटिसकेको थियो अरे क्या, एकदम कमजोरी, खाना पनि मन नलाग्ने, खालि टोलाइरहने खालको हुनुभएछ। अनि उहाँको ड्याडीले चाहिँ एउटा ठाउँको अलिकति राम्रो जान्ने चाहिँ चिन्नु भएको रहेछ होइन। तर उहाँको ड्याडीलाई चाहिँ अलिकति यो विश्वास नलाग्ने होइन, तर छोरोको अवस्था देखेर न एकचोटि त्यो पनि ट्राई गरौँ नि त, के केही अब हुन्छ कि भन्ने एउटा छिनो आशा हुन्छ नि त। हो त्यो भएर उहाँहरू त्यो ठाउँमा पनि उहाँलाई लिएर जानुभएछ। उहाँलाई त्यो ठाउँमा लगिसकेपछि चाहिँ गुरुले उहाँलाई हेरेर होइन के अरे फुकफाक गर्नुभएछ। अनि उहाँले उहाँलाई यस्तो भएको कुराहरू पनि भन्नुभएछ होइन, कसरी यस्तो हुन गयो भन्ने कुराहरू। अनि त्यो मान्छेले चाहिँ अब गुरुले चाहिँ के भन्नुभएछ भन्दा एउटा पूजा लाउनुपर्छ उहाँको नाममा होइन, किनकि चाहिँ उहाँले जुन चाहिँ लास देख्नुभयो होइन, त्यो अन्तिममा देख्ने व्यक्ति नै उहाँ हुनुहुन्थ्यो नि। किन त्यो पूजा गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो मरेको मान्छेको हंस हुन्छ नि उहाँको शरीरमा पसेको थियो अरे क्या। त्यस कारणले गर्दाखेरि अब त्यो हंस चाहिँ उहाँको जिउमा परेको भएर चाहिँ त्यसले चाहिँ उहाँलाई सताएको रहेछ होइन।
हजुर।
अब यो अब भन्ने गरिन्छ नि, मान्छे मरिसकेपछि हाम्रो विधिवत कुराले चाहिँ त्यसलाई अब ऊ गर्ने गरिन्छ नि त। अब त्यो मान्छेको त लास त्यहीँनिर भयो, अब त्यो गरिएको थिएन र अन्तिमचोटिमा अब त्यो म फर्स्टचोटि देख्ने मान्छे भनेकै उहाँ हुनुहुन्थ्यो।
हो।
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा पूजा गर्नुपर्छ भन्ने कुरा भएर पूजाहरू पनि गर्नुभएको छ उहाँहरूले।
हजुर।
त्यो पूजा गरेदेखि चाहिँ बिस्तारै उहाँ चाहिँ सुधार हुन थालेछ क्या, उहाँको हरेक कुराहरू इम्प्रुभ हुन थालेछ।
हजुर।
अनि त्यसपछि चाहिँ ठिक भए भन्नुहुन्थ्यो क्या मलाई।
ए
सो एउटा यस्तो पनि घटना उहाँले मलाई सुनाउनु भएको थियो।
ए भनेपछि चाहिँ पछि अब एउटा जान्नेले जुन भन्नुभएको थियो फुकफाक गरिसकेपछि पनि एउटा पूजाआजा गरिसकेपछि चाहिँ उहाँलाई चाहिँ अहिले एकदमै राम्रै छ, ठिक हुनुहुन्छ।
एकदम ठिक हुनुहुन्छ।
ए भर्खरै मरेको शरीरको अगाडि उहाँ पुग्दाखेरि चाहिँ त्यो मृतकको चाहिँ हंस चाहिँ उहाँमा पर्यो भन्दाको मतलब अब हंस भनेको तपाईँको आत्मै त होला नि होइन, के के हो, आत्मै भन्नु पऱ्यो होइन।
आत्मै होला।
हंसले ठाउँ छोड्यो भनेपछि आत्माले ठाउँ छोड्ने होइन तपाईँको।
सरी।
त्यही भने चाहिँ अब त्यो व्यक्तिको चाहिँ आत्माले गरिसकेपछि चाहिँ तपाईँको दाईलाई चाहिँ त्यस्तो हुन गयो। ए यसमा चाहिँ तपाईँको मान्छेहरू त भन्छन् नि त तपाईँको सातो गयो होइन, सातो गएको पनि हुनसक्छ नि त दाईको होइन, तर फुकफाक गर्दाखेरि पनि ऊ नहुने भनेपछि एउटा आत्माको प्रभावले गर्दाखेरि नै उहाँ चाहिँ एकोहोरो हुने, टोलाउने होइन, केही चिज थाहा नहुने त्यस्तो स्थितिमा पुगिसक्नु भएको रहेछ भन्ने चाहिँ यो कथाबाट भनेपछि एडभेन्चर भन्दैमा हामी जहाँ पाए त्यहीँ हुन्छ नि होइन, हामी मन लागि पाराले हिँडिदिन्छौँ नि त। अब भूत हुँदैन, भूतसुतहरू केही पनि हुँदैन होइन, भूतसुतहरू केही पनि हुँदैन भन्दै हामी चाहिँ जहाँ पाए त्यहीँ हिँडिदिन्छौँ। त्यसको चाहिँ एउटा नराम्रो उदाहरण भनौँ न, एउटा एकदमै नराम्रो भयो नि त, एउटा उदाहरण चाहिँ यो पनि हुनसक्छ कि होइन, एडभेन्चर खोज्दाखेरि चाहिँ एउटा चाहिँ दुर्घटना, एउटा एकदमै रहस्यमय घटना, एउटा अलौकिक घटनाको चाहिँ शिकार हुनु पर्यो हाम्रो चिनेको दाइ होइन। अनि के छ अर्को हाम्रो यस्तै आजको श्रृङ्खलामा अरू केही छ यस्तो रहस्यमय तथा अलौकिक घटनाहरू?
आज चाहिँ मसँग लगभग राजन दाइले पनि सुनाउनु भएका कथाहरू होइन, घटनाहरू नै हो मसँग। सो एउटा फेरि घटना उहाँकै बुवालाई घटेको घटना, भर्खरै दाइको घटना।
ए हाम्रै दाइको, भर्खरकै दाइको, राजन दाइको। हजुर
सो उहाँको बुवाले चाहिँ रिक्सा चलाउनु हुने रहेछ होइन त्यो बेला।
हजुर
अनि रिक्सा चलाउने बेला चाहिँ एउटा घटना घटाएर रहेछ क्या उहाँले। अब अस्ति सुनाउनु भयो, त्यही घटना पनि सुनाउन चाहन्छु है एकचोटि।
हजुर
के भएछ भन्दाखेरि चाहिँ उहाँले अब रिक्सा चाहिँ अब प्राय ठमेलतिर टुरिस्टहरूलाई होइन घुमाउनको लागि चाहिँ अब रिक्सा चलाउनु हुने रहेछ। अनि अब रिक्सा चलाएपछि साँझतिर अब त्यस्तै होइन, अब साँझ भएपछि त घर फर्किनुहुन्छ। त्यस दिन चाहिँ अलिक ढिला भएछ क्या उहाँलाई, उहाँको ड्याडीलाई घर फर्किनलाई। अनि उहाँहरू चाहिँ टेकुमा बस्नुहुने है, त्यो टेकु त्रिपुरेश्वरको त्यो तलपट्टि जुन खोलाको साइडतिर बस्नुहुने रहेछ उहाँहरू। अनि फर्किँदै हुनुहुन्थ्यो अरे होइन। अब राति अब त्यो त्यस दिन चाहिँ अलिकति ढिला भएको भएर अनि फर्किने क्रममा चाहिँ सुन्धारानिर आइसकेपछि चाहिँ एकजना रातो साडी लगाएको केटीले चाहिँ लिफ्ट मागेको थियो उहाँलाई होइन। अनि उहाँलाई चाहिँ के लागिरहेको थियो अरे भन्दाखेरि चाहिँ प्रायः चाहिँ अब बाटोमा कोही भेटिहाल्यो भने पनि नलाने होइन, कसैलाई पनि नलाने, किनकि अब हामी त्यस्तै गर्छ नि त। अब आफ्नो काम सकिसकेपछि अब कोही त्यस्तो ड्राइभिङ पेसामा हुनुहुन्छ भने चाहिँ अब उहाँलाई चाहिँ आजलाई पुग्यो भनेपछि त हामी कोही पनि लिएर जाँदैनौँ नि त्यसरी नै। अब त्यही भावनामा फर्किरहेको बेलामा चाहिँ एउटा केटीले लिफ्ट माग्यो होइन। अनि लिफ्ट मागिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब म चाहिँ नानी कसैलाई लादिनँ होइन, म चाहिँ घर जान लागेको, अब म धेरै थाकेको पनि छु भनेर। अनि केटीले चाहिँ मलाई चाहिँ यो टेकुसम्म जानुपर्ने हो होइन, त्यहाँनिरको हस्पिटलमा जानुपर्ने हो भनेको भएर चाहिँ अब एउटै बाटो पर्ने, ठिकै छ नि त, पैसा पनि आउने होइन, ठिकै छ, अब यो नानीलाई छोडेरै फर्क्यौँला नि त भन्ने हिसाबले चाहिँ उहाँको बुवाले चाहिँ पछाडि राख्नु भएछ है। अनि पछाडि राखेर अनि सरेर आउनु हुँदै थियो अरे। अनि त्रिपुरेश्वर आउने आउने बेलामा चाहिँ उहाँलाई चाहिँ एकदम चुरोटको तलतल लागेछ क्या है। अनि चुरोटको तलतल लागेछ, रिक्सालाई चाहिँ अलिकति रोकेर साइडमा राखेर एकछिन है नानी भनेर चाहिँ उहाँले चाहिँ आफ्नो खल्तीबाट चुरोट बाल्नु पऱ्यो। अनि चुरोट बालेर मजाले चुरोट पिइसकेपछि चाहिँ फेरि रिक्सातिर हेर्दाखेरि चाहिँ त्यो अघि बसेको केटी त थिएन अरे कि त्यो ठाउँमा, गायब।
गायब।
अनि उहाँले चाहिँ नओर्लिएर पो भागी भन्ने पनि भएछ।
हजुर।
अनि उहाँले वरिपरि पनि हेर्नुभयो अरे है। अनि त्यसपछि वरिपरि पनि हेर्नुभयो, कतै कोही पनि देख्नु भएन होइन। अनि त्यो भइसकेपछि चाहिँ उहाँको ड्याडीले भन्नुअनुसार चाहिँ अब सायद अलौकिक शक्तिहरू चाहिँ कुनै पनि त्यस्तो अब भनिन्छ नि किचकन्डी यस्तो पिचासहरू भनेको चाहिँ अब त्यो सेतो लुगा लगाएर आउने, त्यो मान्छेलाई तर्साउने यस्तो मात्र नहुँदो रहेछ होइन, मान्छे जस्तो उसमा भएर पनि आउँदो रहेछ भन्ने कुराहरू चाहिँ उहाँले भन्नुहुन्थ्यो।
हजुर। हजुर। ए, जे होस् एउटा अलौकिक शक्तिलाई भेट्नुभयो। अनि जब चाहिँ एउटा चुरोट सल्काउनु भयो उहाँले, त्यसपछि चाहिँ त्यो आफै विलिन भयो, कता गयो उहाँलाई थाहा भएन।
थाहा नै भएन, ओर्लेकै थाहा पाउनु भएन अरे।
ए
त्यो केटी मान्छेसँग चाहिँ उहाँ चाहिँ त्यहाँदेखि त्यहाँसम्म आउँदा एकदम राम्ररी नै कुरा गर्नुहुन्थ्यो अरे क्या, संवाद राम्रै भएको थियो अरे।
हजुर।
अब प्रायः जसो यो किचकन्डीहरूको कुराहरू गर्छौँ नि हामी, मान्छेहरूले भनेअनुसार चाहिँ के पनि भन्छन् भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ दोहोरो कुरा गर्दैनन् रे क्या,
हजुर। हजुर। ए, दोहोरो कुरा गर्दैनन्।
एकहोरो मात्र गर्छन् रे क्या होइन।
ए
अब एउटै शब्दको मात्र जवाफ दिन्छन् रे होइन, त्यस्तो एकदम मिलाएर हामी बोल्छौँ नि अब होइन, अब त्यस्तो कुराहरू गर्दैनन् रे भन्ने सुनिन्छ।
हजुर हजुर।
तर त्यो दाईको केसमा होइन, दाईको बुवाको केसमा चाहिँ उहाँले भनेअनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ मजाले कुरा गरेर आउनु भएको थियो अरे कि उहाँहरू होइन, आफ्नो बारेमा म यताको उताको भनेर अब जे हुन्छ नि यसमा त दोहोरो संवाद भयो नि त होइन।
ए हजुर। हो।
तर यो कुराहरू पनि मस्त भइरहेछ अरे। अब तर एक्कासी विलिन हुँदाखेरि चाहिँ अब जसलाई पनि अब के हो यो भन्ने त भइहाल्छ नै होइन।
डर भइहाल्छ।
अनि अर्को कुरा चाहिँ अब हाम्रो मानसिकतामा चाहिँ एउटा के पनि छ भन्दाखेरि चाहिँ जहिले पनि भूत प्रेतहरू भने चाहिँ सेतो लुगा लाएर आउने, कपाल फिजाएर आउने होइन, यसरी तर्साउने, सायद त्यो पनि होइन रहेछ होइन।
हजुर। होइन होइन।
उनीहरू यो यस्तो खालको इन्टिटीहरूले चाहिँ विभिन्न खालका रूपहरू पनि लिन सक्ने रहेछन् होइन, अनि त्यसरी पनि आउँदा रहेछन् भन्ने कुराहरू सायद उनीहरूसँग केही जोडिएका त्यो कुराहरू छन् होला, जुन चाहिँ पुरा गर्नलाई अरूको मद्दत लिन पनि खोज्छन् होला सायद, जुन चाहिँ हामीले नबुझिरहेको हुन सक्छौँ होइन।
हजुर। हुन पनि सक्छ एउटा होइन त्यस्तो केसमा चाहिँ।
मलाई एउटा चाहिँ त्यस्तो पनि लाग्छ।
त्यो पनि हुन्छ। तपाईँले यो घटना भनि नै रहँदाखेरि यस्तै प्रकृतिको घटना मैले सुनेको थिएँ कि यस्तो घटनाहरू त लगभग सुनिन्छ नि त तपाईँको। ठ्याक्कै यस्तै प्रकृतिको घटना सुन्दाखेरि चाहिँ यो घटना चाहिँ हाम्रो एउटा चिनेकै दाइको हो यो पनि मैले होइन। उहाँ चाहिँ अलिकति रक्सी पिउने मान्छे हुन्छ नि, राति राति रक्सी पिउने हिँड्ने हुन्छ नि होइन। अनि त्यसपछि त्यस्तै उहाँलाई चाहिँ रक्सी नपिकन बस्नै नसक्ने होइन।
अनि के भएछ भने एक रात पनि उहाँ चाहिँ अब रक्सी पिएर होइन साथीहरूसितै जानुभएछ होइन, साथीहरूसित जानुभएछ। त्यतिखेर अब यो बेलामा होइन पबहरू जाने अब हुन्छ नि एउटा डिस्को क्लबहरूतिर जाने त्यस्तो माहौलमा चाहिँ उहाँ पनि एक दिन जानुभएछ साथीहरूसित होइन। तर के भएछ भने अब खाइसकेपछि मान्छे आफैमा झोल हुन्छ होइन, आफू नै अनेक अनेक गर्छ। उहाँको चाहिँ अब झगडा परेछ क्या त्यहाँनिर साथीहरूसित, मनमुटाव भएछ भनौँ न, हानाहान हुँदा पनि मनमुटाव भएछ। त्यो मनमुटाव भएको कारणले चाहिँ उहाँलाई चाहिँ म अब जान्छु घरतिर होइन, जस्तै अब अरू साथीहरूसित गइरहेछ होइन, जो साथीसित गइरहेछ, जो साथीसित सँगै गइरहेछ उसित मनमुटाव भइसकेपछि किन बसिरहनु भन्ने भयो नि त, म बस्दिनँ तिमीहरूसित भनेर उहाँ चाहिँ अब निक्लिदिनु भएछ क्या। अनि एक्लै हिँडिरहेको भए यसको पारा यस्तै हो छोडिदिउँ भनेर साथीहरू पनि त्यस्तो ऊ गरेनछन्, के गरेछन् उनीहरू पनि पछि पछि आएनछन्, वास्ता गरेनछन् अब होइन।
वास्ता गरेनन् होला।
अनि एउटा साथी चाहिँ अब बाहिरसम्म आएको थियो अरे, अब त्यहाँनिर चाहिँ तपाईँको चाहिँ बाहिर बसेर त्यो ठ्याक्क एक्जिटमै तपाईँको चाहिँ त्यहाँनिर ल्याङल्याङ हुन थालिसकेपछि अब बाउन्सरहरू उनीहरूले पनि यहाँ बसेर नगर्नु जानु भनिसकेपछि अब त्यहाँनिर पनि अब अलिकति सिर्जना भयो क्या, त्यो तपाईँको चाहिँ अलिकति छुट्टै माहौल भनौँ न। अब त्यहाँनिर पनि खम्साम्सीको माहौल सिर्जना भइसकेपछि चाहिँ अब यहाँनिर चाहिँ यसले चाहिँ ल्याङ गर्छ अब यो बाउन्सरहरूसित पनि भनेर त्यो साथीले पनि छोडेर ऊ पनि भित्र गइदिएछ अरे, त्यो जहाँ जाओस् मतलब गरेन अरे। अनि राति उहाँ चाहिँ एक्लै फर्किरहनु भएको थियो अरे, ट्याक्क लाएर होइन। अनि फर्किँदा फर्किँदै टक्क लाएर एउटा धेरै ठुलो पुल पनि होइन क्या तपाईँको, एकदमै अलिकति तपाईँको कस्तो भने धेरै लामो भनौँ न, लामो पुल पनि होइन क्या, अलिकति छोटो पुल जुन चाहिँ टर्नु पर्थ्यो। त्यहाँ साइडमा चाहिँ तपाईँको पुलको तलबाट चाहिँ कोही कसैले चाहिँ हुन्छ नि बचाऊ बचाऊ भनेको जस्तो आवाज सुन्नुभएछ क्या उहाँले चाहिँ। अनि कसले बचाऊ भनेर छ भनेर यताउता हेर्नुहुन्छ, कोही पनि छैन होइन, बचाऊ बचाऊ भनेर आवाज सुनिरहेछ। अनि यसरी यताउता हेर्दाखेरि चाहिँ कोही चाहिँ एउटा चाहिँ मान्छे चाहिँ पुलमा चाहिँ हुन्छ नि तपाईँको चाहिँ हातले चाहिँ हुन्छ नि समातेर हुन्छ नि झुन्डिरहेको जस्तो रहेछ अरे क्या, त्यो चाहिँ तलै खस्न आँटिरहेको जस्तो रहेछ अरे क्या। अनि दाइले देख्ने बित्तिकै हताउता यो के हो के हो भनेर गएर उहाँले समातेर त्यो मान्छेलाई माथि तान्नु भएछ क्या। अनि माथि तानिसकेपछि चाहिँ उहाँले चाहिँ अनि कसरी यो तपाईँको चाहिँ होइन के भयो भनेर भन्दाखेरि चाहिँ म हिँड्दै थिएँ यहाँबाट होइन, म चाहिँ अनि त्यो चाहिँ यहाँबाट तल झरेँ, धन्न तपाईँ टाइममा आएर मलाई चाहिँ उ गरिदिनु भयो, तपाईँले मलाई बचाइदिनु भयो भनेर धन्यवाद पनि भन्यो अरे। अनि तपाईँको बसाइ कहाँ हो भनेर चाहिँ दाइलाई सोध्यो अरे क्या। अनि त्यो चाहिँ दाइ त म यहीँनिर हो, यहीँ माथिसम्म जाने हो, तपाईँको चाहिँ बसाइ कहाँ हो भनेर भन्दाखेरि चाहिँ मेरो चाहिँ यो ठाउँमा हो भनेर उसले एड्रेस भन्यो अरे क्या। अब एड्रेस पनि के हो भने दाइलाई चाहिँ थाहा छैन अब उसको एड्रेस, अब यो सोध कुरा भएको छ भनेर होइन, किनभने उहाँ त अलिकति तालमै हुनुहुन्थ्यो। अनि त्यो चाहिँ हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै दाइलाई चाहिँ कस्तो भने अब एकदमै एक्कासी जिउ भारी भएको जस्तो होइन, डबल लोड हुन्छ नि त्यो तपाईँको, कसैलाई चाहिँ तपाईँको चाहिँ बोकेर हिँडेको जस्तो हुन्छ नि, त्यस्तो फिल भएछ अरे क्या। अब लगभग तपाईँको चाहिँ लगभग तपाईँको कुरा गर्नुहुन्छ भने तपाईँको रक्सी खाएको मान्छेलाई त्यस्तो धेरै फिल हुँदैन नि त, उनीहरूलाई तपाईँको चाहिँ त्यो भारी भएको जस्तो फिल हुँदैन नि त उनीहरूलाई त होइन। त्यो स्लो भएको पनि होइन कि उहाँलाई चाहिँ एकदमै हेभी भएको क्या। अब रक्सी खाएको मान्छे स्लो त हुन्छ, तर त्यस्तो हेभी भएको महसुस भइसकेपछि चाहिँ उहाँलाई चाहिँ त्यो पुलबाट पुल कटेर अलि परसम्म जाँदाखेरि नै उहाँ चाहिँ गलेर लखतरान भए जस्तो हुनुभएछ अरे क्या। के भयो के भयो एक्कासी होइन, त्यही मान्छेसित कुरा गरेर हिँड्दा हिँड्दै उहाँ त श्वास र फ्याफा भएर चाहिँ अब चाहिँ म यो हिँड्नै नसक्ने भएँ भनेर सोचेर चाहिँ उहाँले चाहिँ अब चाहिँ एकैछिन बस्नु भएछ अरे उहाँ पनि होइन। अनि त्यो मान्छे पनि सँगै बसेछ अरे। अनि त्यो चाहिँ टक्क लाएर चाहिँ त्यो मान्छेले चाहिँ तपाईँले चाहिँ मलाई यसरी बचाउनु भयो होइन, अनि तपाईँले मलाई यस्तो बचाउनु भयो, तपाईँलाई एकदमै धेरै धन्यवाद, तपाईँले चाहिँ ल भन्नु तपाईँलाई के चाहिन्छ होइन, तपाईँले मलाई बचाउनु भयो, तपाईँले जे भन्नुभयो त्यही दिन्छु तपाईँलाई भनेर भनेछ अरे क्या त्यो मान्छेले चाहिँ। हेर्दाखेरि झुत्रेछ त्यो मान्छे, लुगा पनि खासै अब मैलो त अब त्यो बिचरा लडेर पनि मैलो भयो होला के होला, त्यति राम्रो लुगा पनि लाएको होइन होइन। अनुहार चाहिँ खासै दाइलाई याद भएन, अब पछि आएर कस्तो हो त्यतिखेर देख्नुभयो, तर पछि आएर याद भएन। तर त्यो मान्छेले चाहिँ तपाईँको चाहिँ दाइलाई चाहिँ केही दिन सक्छ भन्ने चिज चाहिँ हुन्छ नि दाइले, एक्सपेक्टेसन्स हुन्छ नि, के दिनु झन् अरू बेला त यत्तिकै मान्छेलाई रेस्पेक्ट
त्यही त, अब यसो हेर्दाखेरि झ्यात्रे मान्छे भएपछि त अब के माग भन्यो भने के माग्ने त होइन।
होइन, अनि अर्को अरू बेला भए त चाहिँ रेस्पेक्ट पनि दिन्छ होइन, ठिकै छ भन्न सकिन्छ। अब झन् जाँड खाएको बेलामा त दाइलाई त त्यो हुन्छ नि अब हेपा प्रवृत्ति जस्तै दाइले होइन, यसले के नै दिन सक्छ र भने जस्तो, तैँले के नै दिन सक्छस् र भने जस्तो भएछ अरे क्या। अनि त्यसपछि होइन मलाई केही पनि चाहिँदैन होइन, तैँले अब दिन सक्दैनस् अब होइन भन्दाखेरि अनि त्यो मान्छेले चाहिँ अब होइन तपाईँ भन्नु, म तपाईँले जे माग्नुभयो त्यही दिन्छु भनेछ। अनि दाइले चाहिँ अब यसको कुरा सुन्नुभन्दा भनेर अब यसो छेउछाउमा गर्नुभएछ होइन, चुरोट निकाल्नु भएछ। चुरोटमा चाहिँ तपाईँको चाहिँ ऊ नै छैन क्या, तपाईँको चाहिँ अब भन्नाले खिल्ली नै छैन भनौँ न, चुरोटै छैन क्या। अनि बट्टा फालिदिनु भएछ लाइटर। अनि त्यसपछि त्यो मान्छेले त अब होइन तपाईँलाई के चाहिन्छ भन्नु न, अब म जान्छु भनेर सोच भनिरहेको रहेछ क्या। अनि त्यसपछि दाइले चाहिँ ल दिन्छस् भने मलाई एउटा चुरोट दे नि त भनेर भन्नुभएछ क्या। चुरोट खान मन लागिरहेछ, अनि दिन्छस् भने ल मलाई एउटा चुरोट दे नि त भनिसकेपछि त्यो मान्छेले चाहिँ टक्क लगाएर चाहिँ एउटा खिल्ली चुरोट निकालेर चाहिँ दाइलाई दिएछ क्या। अनि त्यसपछि दाइले चाहिँ टक्क लगाएर अब होइन चुरोट नै दिने यसको औकात छ होला भनेर चुरोटै माग्नुभयो होला नि। अनि टक्क लगाएर चुरोट हालेर ठ्याक्क लाइटर बाल्ने बित्तिकै फेस टु फेस भएको मान्छे एकैछिनमा गायब।
गायब। चुरोट चाहिँ
चुरोट छ हातमा, चुरोट बलिरहेछ, तपाईँको चुरोट यतै गर्ने बित्तिकै हुन्छ नि, चुरोट बालेर यसरी हेर्ने बित्तिकै फेस टु फेस मान्छे एकैचोटि गायब। त्यो कहाँनिर गएको छ यताउता हेर्नुभयो, खुला ठाउँमा त्यो जाने कहीँ पनि ठाउँ नै छैन। त्यो एक्कासी यसरी विलिन भएछ। त्यो अघि नै तपाईँले भनेको घटना जस्तै होइन, एक्कासी कतै हावामा नै विलिन भइसकेपछि त दाइलाई एकैछिन त अलिकति होसै भएछ क्या। अनि दाइले चाहिँ ल अब यस्तो पुल छेउछाउ यतातिर होइन तर्साउँछहरू यिनीहरू त दाइले पनि सुनिरहनु भएको थियो, ल मलाई पनि तर्सायो कि क्या हो भनेर दाइ अलिकति बढी उ हुनुभएछ क्या, सजग हुनुभएछ क्या। त्यतिखेर त्यस्तो धेरै डरभन्दा पनि उहाँ चाहिँ अलिकति सजग हुनुभएछ भनौँ न, अलिकति जाँड खाएको सुरुमा भएर पनि होला, थोरै थोरै उहाँलाई चाहिँ अलिक फ्रेस भए जस्तो पनि फिल भएछ क्या। अनि अब चुरोट त बालिसक्यो, अब चुरोट खाँदै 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 घरतिर गइदिनु पऱ्यो भनेर टक्क लगाएर चुरोट खाँदै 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 उहाँ चाहिँ होइन छिटो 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 दौडिँदै दौडिँदै घरतिर छिर्नु भएछ क्या। अनि त्यसपछि चाहिँ भोलिपल्ट चाहिँ उहाँले चाहिँ हुन्छ नि मलाई चाहिँ यस्तो घटना घट्यो भनेर चाहिँ सुनाउनु भएछ क्या आफ्नो साथीहरूलाई चाहिँ। तर त्यो घटना भइसकेपछि चाहिँ दाइलाई चाहिँ हुन्छ नि एउटा चाहिँ अर्कै महसुस भएछ क्या। त्यस्तो आफ्टर इफेक्ट त केही पनि भएन, तर उहाँलाई चाहिँ अर्कै महसुस भएछ क्या। उहाँले चाहिँ के सोच्नुहुन्छ भने होइन, त्यो दिन त त्यसले उहाँलाई त जे माग्छस् त्यही दिन्छु भनेको थियो नि त होइन, जे पनि माग्न सक्नुहुन्थ्यो नि त दाइले त, एउटा केही होइन अमूल्य कुरै मागेको भए पनि तिनीहरूले त दिन्छ भन्छन् नि त, अलौकिक शक्तिहरूले त होइन, जे माग्यो त्यही पुरा गरिदिन्छ भन्छन् नि त होइन। अनि उसले पनि त भनेको थियो दाइलाई जे माग्छस् त्यही दिन्छु भनेर। दाइले चाहिँ त्यतिखेर चाहिँ कुनै एउटा अमूल्य नै सामान मागेको भए चाहिँ के थाहा,
उहाँले सही चिज चाहिँ चिन्नु भएन समयमै भनौँ न।
समयमै चिन्नु भएन भन्दा पनि उहाँको लागि चाहिँ
उहाँलाई चाहिँ जब त्यो चिज चाहिँ उहाँको आँखाबाट अब गायब भयो तब मात्रै उहाँलाई चाहिँ अब ए भन्ने भयो,
आँखाबाट गायब भयो भन्दा पनि भोलिपल्ट साथीहरूलाई सुनाइसकेपछि चाहिँ होइन राम्रोसित एउटा एनालाइसिस गरिन्छ नि त। त्यतिखेरसम्म त उहाँलाई भूत देखेँ मैले, मलाई त मार्थ्यो होला होइन, मलाई जे पनि हुन सक्थ्यो भन्ने टाइपको एउटा डर भयो।
भन्ने भयो।
तर पछि उहाँले चाहिँ जब सोच्दै जानुभयो त्यो चिजलाई चाहिँ एउटाले अर्कोलाई सुनाउँदाखेरि अर्कोलाई सुनाउँदाखेरि त त्यो चिज एनालाइसिस गरिन्छ नि त, माहौल एनालाइसिस गरिन्छ नि त। त्यो माहौल एनालाइसिस गर्दाखेरि चाहिँ त्यो मान्छेले मसलाई जे भन्यो त्यही दिन्छु भनेको थियो, मैले त्योसित सुन हिरा मोती मागेको भए पनि त्यसले दिन्थ्यो कि, त्यो त एउटा अलौकिक शक्ति रहेछ। तर त्यो टाइममा चाहिँ दाइलाई चाहिँ एउटा चुरोट उपभोग गर्नु थियो होइन, चुरोटकै आवश्यकता थियो, त्यही भएर उहाँले चुरोट माग्नुभयो। अनि अब के भन्ने तपाईँको यो चाहिँ उहाँले चाहिँ एउटा गुमाउनु भयो भन्ने एउटा अपर्च्युनिटी होइन, त्यो चाहिँ उहाँलाई चाहिँ अब त्यो डरभन्दा पनि एउटा थकथकी चाहिँ हुन्छ नि पछि गएर चाहिँ त्यो थकथकी चाहिँ अहिलेसम्म पनि छ।
एउटा
यदि मैले त्यसलाई चाहिँ एउटा अमूल्य कुरा मागेको भए त्यसले दिन्थ्यो होला भन्ने टाइपको, किनभने उहाँले चाहिँ एउटा अब मरिसकेको मान्छेको त के ज्यान बचाउनु होइन, तर एउटा सहयोग भाव त देखाउनु भयो नि त, कुनै एउटा राम्रै सोल थियो होला जसले गर्दा उहाँलाई चाहिँ पछि आफ्टर इफेक्ट पनि केही पनि भएन, उहाँ बिरामी पनि हुनु भएन, जे होस् त्यसले एउटा उहाँको इच्छा पुरा गर्न सक्थ्यो भन्ने थकथकी चाहिँ उहाँको मनमा चाहिँ थियो भनौँ न। जस्तै तपाईँले अघि भने जस्तो त्यो सोल पनि ब्याड रहेनछ जस्तो छ, उसलाई पनि त्यहाँनिर कतै जानुपर्ने थियो होला, पछि गएर उहाँ बिरामी पनि हुनु भएन, उसले दाइको बुवालाई तर्साउँदा पनि तर्साएन होइन, तर चुरोट बाल्ने बित्तिकै आफै गायब भयो होइन त।
गायब।
उनीहरू चाहिँ यस्तै यस्तै घटना सुन्यौँ आज हामीले होइन। आज घटनामा एउटा चाहिँ तपाईँको चाहिँ हामीले गुफामा छिर्दाखेरि चाहिँ एउटा एकदमै भयानक दृश्य देखेको र त्यसले चाहिँ परेको प्रभाव हाम्रो आफ्नै दाइलाई होइन, त्यो सुन्यौँ भने उहाँकै बुबासँग एउटा चाहिँ घटेको एकदमै अलौकिक घटना, बाटोबाट कसैले लिफ्ट मागेको र उहाँलाई चाहिँ आफ्नो गन्तव्यसम्म पुर्याउन लाग्दाखेरि चाहिँ चुरोट खाने तलतल लाग्दाखेरि र चुरोट बाल्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ एकैचोटि अन्तर्ध्यान भएको, विलिन भएको र टाढा टाढासम्म पनि त्यसको कुनै पनि अवशेषहरू, कुनै पनि सबुतहरू, प्रमाणहरू देखा नपरेको कारण त्यो चाहिँ पक्कै पनि एउटा अलौकिक शक्ति नै हुनुपर्छ भन्ने चाहिँ हामीले ठम्याइ गरेको। त्यस्तै मैले पनि आज एउटा घटना सुनाएँ जुन चाहिँ अब डरलाग्दो भन्दा पनि रोचक घटना थियो। आजको घटना चाहिँ हजुरहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला र हजुरहरूसँग पनि यस्तै डरलाग्दा र रोचक घटनाहरू, अलौकिक घटनाहरू छन् भने हामीलाई हजुरहरूले पठाउन सक्नुहुनेछ। हामीले हजुरलाई हाम्रो मेल एड्रेस डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएका छौँ। आजको घटना हजुरहरूलाई कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक र सेयर गर्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। यदि तपाईँहरूसँग पनि यस्तै रोचक र अलौकिक घटनाहरू छन् भने कृपया हामीलाई पठाउन सक्नुहुन्छ। हाम्रो मेल एड्रेस हामीले डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएका छौँ। यति भन्दै म तथा मेरो टिम आजको लागि बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, गुड नाइट।